आज भन्दाखेरि धेरै दिन अघिदेखिकै यसरी नै श्रमिकहरू चाहिँ हामी जहिले तहिले जहीँ तहीँ दार्जिलिङको 84वटा कमानहरू नै यसरी मरिरहेको छ। र आज भन्नुपर्दाखेरि यो 10वटा कमान है, र 10वटा कमान बन्द एउटा श्रमिकको हितमा भएको भन्ने कुराहरू छ। तर श्रमिकको हितमा भएको हुँदो हो त आज उहाँहरूले सम्पूर्ण कुराहरू पाएको हुन्थ्यो र श्रमिकको हितमा चाहिँ यो पटक्क होइन भन्ने लाग्छ। किनभनेदेखिलाई चाहिँ आज श्रमिकको हितमा भएको हुँदो हो त श्रमिकले त यहाँ आएर कराइरहनु पर्ने थिएन नि त, तर श्रमिकको हितमा हुँदै होइन र चाहिँ आज यहाँ आएर श्रमिकहरू कराउनु पर्दैछ है। र पनि उहाँहरू जे जस्तो होस् आफ्नो मागको लागि अगाडि आइदिनु भएको छ, यो एकदमै मलाई खुसी लाग्यो। किनभनेदेखिलाई चाहिँ अब चाहिँ श्रमिकहरू एउटा जागरुक भएछ र आफ्नो अधिकार चाहिँ आफै खोज्ने योग्यको भएछ भन्ने मलाई लाग्यो है। र श्रमिकहरू यसरी तपाईँहरू कसैको झन्डाको मुनि बसेर आउनुभन्दा चाहिँ यसरी सम्पूर्ण रूपमा चाहिँ हामी अघि आइदिनु भएको भए चाहिँ औधी नै राम्रो हुन्थ्यो। किन भनेदेखिलाई चाहिँ आज तपाईँहरूले जुन झन्डा समाउनु भएको छ, यो मैले तपाईँहरूलाई त्यो नराम्रो चाहिँ भन्नु चाहेको होइन, यो झन्डा समाएको चाहिँ आज मैले 50 वर्ष भयो मेरो उमेर, र झन्डाबाट चाहिँ मेरो माग, मेरो हित, मेरो अधिकार भन्ने कुरा चाहिँ कुनै कुरा चाहिँ हुँदैन। यहाँ चाहिँ एउटा श्रेय लिने काम हुन्छ र श्रमिकलाई जहिले पनि मार्ने काम हुन्छ र कुन कुरो मार्यो कुन कुरो मारेन भन्ने कुरा र कसरी श्रेय लियो भन्ने कुराहरू चाहिँ तपाईँले जब झन्डा छोडेर यसरी बाहिर आएर हेर्नुहुन्छ नि, त्यति बेला मात्रै आफूले गरेको दुःख र आफूलाई कहाँनिर हामीले मारिरहेको रहेछौँ, हामी कहाँ मरिरहेको रहेछौँ, हाम्रो हित र अधिकार चाहिँ कहाँनिर पाउँदो रहेछ भन्ने कुरो चाहिँ छर्लङ्ग हुन्छ। र 21औँ शताब्दी हो, श्रमिकहरू यसरी मरिरहनु नै भएको छ। र तपाईँहरूलाई जुन कुरा दुःख देख्दाखेरि चाहिँ अब स्वयं म पनि एउटा श्रमिक हुनुको नाताले गर्दाखेरि तपाईँहरू जसरी मर्नु हुँदैछ त्यसरी नै मै पनि मरिरहेको छु। यहाँ हाम्रो सम्पूर्ण श्रमिकहरू मरिरहेको छ। र आज हेर्नुहोस् त, तपाईँहरू त्यो एउटा गाडीमा चढेर आउनुभएछ र कसैले दिएको गाडीमा हामी चाहिँ आश्रित छौँ नि त, झन्डाको मुनि कसैको मुनि हामी चाहिँ आश्रित छौँ। यसरी आशा या आशा लिएर बस्दाखेरि चाहिँ हामी यो गतिको हुनु पर्दैछ। र आज भन्दाखेरि केही वर्ष अगाडि नै कमानको स्थिति त यही हो, तर हामी यसरी नै आफ्नो आवाजलाई दब्नु नदिनु र आफू डर हुँदो त आज यो स्थिति आउने थिएन। 10वटा गार्डनमा मात्रै नभएर सम्पूर्ण 84वटा गार्डनमा नै यो स्थिति आउने थिएन कि आज यहाँ आएर हामी उभिएर बोल्नु पर्दैछ र यहाँ आएर तपाईँहरू उभिएर बोल्नु पर्दैछ। सचेत हुनुहोस् न, आफ्नो दुई पैसा कमाउनुको लागि कतिको खुन र पसिना बगाउनु पर्छ र त्यो कुराहरू कसरी गर्नु हुँदैछ खाएर नखाएर, तर अर्काको श्रेय लिएर अर्काको झन्डा मुनि 2 फिटको झन्डा मुनि बसेर चाहिँ आफ्नो अधिकार नखोज्नुहोस्। यो चाहिँ कसैले हाम्रो चाहिँ अधिकार चाहिँ गुमाइदिनु भएको छ नि त। यहाँ आज भन्दाखेरि धेरै वर्ष अगाडि जब चाहिँ ब्रिटिसकालीन शासन थियो, हुनसक्छ ब्रिटिसकालीन शासनमा लट्ठी पो लाउँथ्यो अरे भन्थ्यो श्रमिकलाई, तर आज लट्ठी नलगाइकन हाम्रो मेन्टल्ली टर्चर भइरहेको छ हामी श्रमिकलाई। यहाँनिर किन हुँदैछ भन्दाखेरि चाहिँ त्यही हामीमाथि चाहिँ हामीले चाहिँ कसैको श्रेय लिएर बसेको छौँ नि त। हामी त एकदमै श्रमिकहरू हौँ नि, आफ्नो पसिना बगाएर खाने श्रमिकहरू हौँ र हामी चाहिँ स्वतन्त्र रूपमा यहाँनिर हुनुपर्ने हो र हाम्रो माग र अधिकार चाहिँ हामीले स्वतन्त्र रूपमा पाउनुपर्ने हो। तर आज किन यहाँ यस्तो छ, 15% र 20%को कुरा आउँछ। प्रत्येक वर्ष यसरी हामी गेटमा बसेर बोनसको लागि आफ्नो माग हित अधिकारको लागि हामी रोइरहनुपर्छ। यो चाहिँ किन हो? एकपल्ट तपाईँले आफै आफैलाई नै सोध्नुहोस् र सोच्नु पनि होस्, हाम्रो अधिकार चाहिँ कसले कहाँनिर के गरिदिरहेको रहेछ। र यति धेरै यति ठुलो रूपमा बृहत रूपमा आज त श्रमिक 21औँ शताब्दीको श्रमिकहरू आफ्नो हित र अधिकार खोजेर आइरहेको छ र आउँदै पनि छ। हुनसक्छ मलाई त्यो कुरा याद नहुनसक्छ, तर जब चाहिँ म यहाँ आइपुगेँ, जब चाहिँ म झन्डाको मुनि नबसेर कुनैको पार्टीको पक्ष नलिकन म यहाँनिर आएँ र म छर्लङ्ग देख्दैछु कि मेरो श्रमिकलाई चाहिँ कहाँनिर नै के चाहिँ भइरहेको रहेछ। आज म तपाईँहरूलाई हेरिरहेको छु त यही तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर हेरिरहेको छु, तर तपाईँहरू हित र अधिकारको कसैको झन्डा मुनि त होइन नि त। तपाईँले त आफ्नो ठाउँमा जानु पर्यो, कुनै अफिसियल्ली कुराहरू गर्नु पर्यो, कुनै ठाउँमा गएर आफूभन्दा ठुल्ठुलो मान्छेहरूलाई कि हामीले आजभन्दा केही दिन अघि मात्रै आफ्नो बहुमूल्य भोट दिएर त्यो ठाउँमा पुर्याइसकेको छौँ जुन ठाउँमा चाहिँ उहाँ चेयरमा बस्नु हुँदैछ है। उहाँलाई भन्नु सक्नुपर्छ नि त, तपाईँको गुनासो त सम्पूर्ण कुरा गुनासोहरू त उहाँलाई सुनाउनु पर्ने हो। र आजको राजा, आजको यो दार्जिलिङ डिस्ट्रिक्टको राजा भनौँ या सायद जे पनि भनौँ, तपाईँ र मेरो बाउ भएर त उहाँ उठ्नु भएको छ नि त।
हाम्रो नियत चाहिँ यस्तो छ कि बाउ हुनुको एउटा योग्यता पनि उहाँमा छैन भन्ने मलाई लाग्छ। किनभनेदेखिलाई आजभन्दा धेरै वर्ष अगाडि हाम्रो नाममा एउटा श्रमिक आफ्नो खटी खाने मान्छेको नाममा चाहिँ एउटा चन्दा उठाएर चाहिँ उहाँले सङ्ग्रह गरेर राख्नु भएको छ। हेर्नुहोस् त, आज तपाईँको दुःख बुझेको भए दिन्थ्यो होला त त्यो पैसाहरू। आज श्रमिक रात दिन रोइरहँदाखेरि यो ला यो पैसा भनेर दिन्थ्यो होला त। तपाईँको बाउले यो काम गर्दैछ र न तपाईँ र म चाहिँ यहाँ छौँ। आज मलाई एकदमै दुःख लागिरहेको छ। तपाईँहरूले जुन दशा भोग्नु हुँदैछ त्यो मेरोमा आउँदैन भन्नु म सक्दिनँ। किनभनेदेखिलाई आज दार्जिलिङको 84वटा गार्डनको नै स्थिति यो छ र हामी चाहिँ सम्पूर्ण रूपले स्वतन्त्र हुनुपर्छ र आफ्नो हित र अधिकार अघि आएर खोज्नुपर्छ। यहाँनिर हामीले कुनैको पार्टीको झन्डा नलिकन आएर डिएम साहबलाई भेट्यौँ त र हिजो अस्ति राजु विष्ट एमपीलाई पनि भेट्यौँ त, हामीले त्यो कामहरू गरेर देखाउन र हामीले बोल्नुभन्दा पनि धेरै चाहिँ हामीले कर्ममा आफ्नो काममा उतार्नुपर्छ र हामी त्यो कामहरू गरिरहेका छौँ। यहाँनिर वन्दनाको टिम, यहाँनिर कुनै के को टिम भन्ने हामी जान्दैनौँ र हामी चाहिँ सम्पूर्ण रूपमा चिया सुरक्षा समितिको रूपमा चाहिँ यहाँनिर अगाडि आएको र हामी बोल्नु भन्दाखेरि धेरै चाहिँ काममा भरोसा गर्छौँ र यसरी नै 10वटा गार्डनको लागि चाहिँ हामी अघि कुदि नै रहेको छौँ। र यदि तपाईँहरूलाई पनि इच्छा पर्छ र तपाईँहरूले पनि सोच्नुहुन्छ भने चाहिँ आउनु, सम्पूर्ण नै श्रमिकहरू एक भएर आफ्नो आवाज अगाडि लैजाउँ र जुन आवाज चाहिँ त्यो ठाउँमा पुगोस् जुन ठाउँमा चाहिँ तपाईँ र मेरो हितको कामहरू होस्, तपाईँ र मेरो अधिकारको कुराहरू होस्, तपाईँ र मेरो चाहिँ सुरक्षा र एउटा समृद्धि होस् भन्ने म चाहन्छु। आउँदो दिनको 84वटा गार्डनको भविष्य के छ यहाँनिर भन्नुहोस् त? 2 फिटको झन्डा मुनि बसेर 84वटा गार्डनको भविष्य के छ? आज हेर्नुहोस् त, नमुनाको रूपमा 10वटा गार्डन, भोलिको दिनमा 20वटा गयो त। यो त टी स्टेट भनेको त दार्जिलिङको मूल खाँबो होइन र, मेरुदण्ड होइन र? अघि सरले भनिहाल्नुभयो त। अन्त मेरुदण्डलाई यो हालतमा राख्दाखेरि चाहिँ हामी चाहिँ कसरी चाहिँ सास फेर्नु यहाँनिर? दार्जिलिङमा 202 रुपियाँ कमाएर खाने मान्छेले चाहिँ कसरी सास फेर्नु? कि बस्नु पाउँदैन डाइरेक्टली भनिदिनुहोस् कि तपाईँहरूको एउटा अधिकार छ होला र चाहिँ आज यस्तो हुँदैछ। श्रमिकलाई हेपाइ भयो ज्यादा, श्रमिकलाई थिचोमिचो भयो ज्यादा र 10वटा गार्डनको श्रमिकहरूलाई झन् अन्याय भइरहेको छ। र हामी मान्दैनौँ, चिया सुरक्षा समिति चाहिँ हामी मान्दैनौँ र कसैको झन्डाको मुनि बसेर होइन, यो सम्पूर्ण रूपमा आफ्नो अधिकार र हितको कुराहरू चाहिँ यहाँ गर्नु आएको र गरेर छाड्छौँ पनि। आउँदो दिनमा हुनसक्छ हाम्रो कतिवटा कुराहरू नपुग्दाखेरि नजान्दाखेरि चाहिँ अलिकति गलत होला, तर सम्पूर्ण रूपमा चाहिँ हामी आफ्नो खर्च 202 रुपियाँ कमाएर खाने मान्छे चाहिँ आफ्नो खर्च यहाँ कसैलाई गाडी भाडा दिएर आएको होइन, यहाँ कसैलाई गाडी भाडा दिएर आएको होइन र कसैलाई खाजा खाने पैसा दिएर पनि आएको होइन। हामी 202 रुपियाँ कमाउँछौँ र 202 रुपियाँ भित्र नै हामीले यो पैसा सङ्ग्रह गरेर चाहिँ हामी एकअर्कामा हातेमालो गरेर चाहिँ अगाडि बढिसकेका छौँ। अब श्रमिकलाई हेप्नु चाहिँ पाउँदैन। हवस्, यति भन्दै हजुरहरूप्रति बिदा लिन्छु।